चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ हरिश चरण बानियाँ, झापाको कम्युनिस्ट आन्दोलनका एकजना अथक योद्धा बानियाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पनि हुनुहुन्छ। आज हामी उहाँसँग मूलत नेकपा एमाले भित्र देखिएको वर्तमानको यो अन्तरपार्टी सङ्घर्ष अथवा बहस र यसलाई प्रष्ट रूपमा भन्दा एमाले भित्र चलिरहेको अन्तरकलहका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। लामो समयदेखि तपाईँ कम्युनिस्ट आन्दोलनमा जोडिनुभयो, सामाजिक रूपमा चेतना दिनुपर्छ भनेर एउटा शिक्षक कहिले पत्रकारको भूमिका पनि निर्वाह गर्नुभयो।
हजुर
लगातार तपाईँको कम्युनिस्ट आन्दोलनप्रतिको यात्रा आज पनि जारी छ।
हजुर
मैले यहाँबाट तपाईँलाई यो जिज्ञासा नै उठान गरेर प्रश्न गरेँ, नेकपा एमाले नि अहिले हिजो अस्ति पनि झापामा नेकपा एमाले पार्टीको अर्को जिल्ला सङ्गठन कमिटीको घोषणा भयो होइन?
हजुर हजुर
तपाईँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ, केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। यो एक खालको अन्यल छ नि, जस्तो नेकपा एमालेमा अहिले एउटा ओली समूह भनिन्छ, एउटा माधव नेपाल समूह, यस्तो पनि हुन्छ अथवा हो चाहिँ के त?
हजुर। अब विषय एकदम गम्भीरै छ। कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दा जन्मैकालमा त त्यस्तो अवस्था थिएन, तर 18-19 सालदेखि अहिलेसम्म आउँदा हरेक समय पार्टीभित्रका अन्तरसङ्घर्ष, अन्तरकलह स्वाभाविक रूपमा चलेरै आएका छन्। एउटा जीवन्त पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, अन्तरसंवादहरू हुन्छन्। तर अहिले आइरहेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा आफ्ना स्वार्थपरक कुराहरूले गर्दा पार्टीभित्र विचलन आएको छ। केही साथीहरू गलत ढङ्गबाट चाहिँ एउटा गतिविधि गर्दै समानान्तर कमिटीहरू गठन गर्दै हिँडिरहनु भएको छ। एउटा कम्युनिस्ट पार्टीभित्रको उचित चरित्र स्वभाव होइन यो।
त्यही त, पार्टी एउटा छ, सङ्गठन दुईटा जस्ता देखिँदैछन् नि।
यो जस्तो अब माधवजीहरू जे गर्दै हुनुहुन्छ त्यो अस्वाभाविक हो। कम्युनिस्ट आन्दोलनभित्रको यो स्वाभाविक प्रक्रिया होइन। पार्टीभित्र त अन्तरसङ्घर्ष हुन्छ नि, अन्तरकलह हुन्छ नि। सबभन्दा ठुलो हाम्रो नेपाल कम्युनिस्ट पार्टी माले 35 साल पौषमा स्थापना भए पछाडि 38-39 सालमा एउटा पार्टीभित्रको अन्तरसङ्घर्ष, अन्तरकलह चरम अवस्थामा पुगेको थियो। पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भनेर चाहिँ बहस भएको थियो। त्यसमा दुई मत भएको थियो। आफ्नो विचार लिएर अडान राख्नु भएको थियो। पार्टीका अधिवेशन, बैठक, सम्मेलनहरूले एउटा निर्क्यौल गरेपछि पार्टी स्वतन्त्रता होइन, अहिलेको अवस्थामा राजनीतिक स्वतन्त्रता हो भनेर निर्णय भएपछि पार्टी स्वतन्त्रताका साथीहरू पनि त्यही राजनीतिक स्वतन्त्रताको लाइनमा जानुभयो र आफ्ना जे विचारहरू हुन् त्यो पार्टीले रिजर्भ गरेर सुरक्षित गरेर राखेर फेरि कुनै दिन छलफल बहसको विषय बन्नेछ भनेर राखियो। त त्यसरी जानुपर्ने कुरा हो। 54-55 पनि पार्टी फुट्यो एउटा राष्ट्रियताका सवालमा, विभिन्न विषयमा एमाले माले भयो। तर अहिलेको गतिविधि चाहिँ त्यस्तो कुनै पार्टीभित्रको अन्तरसङ्घर्ष, अन्तर्विचारमा, सिद्धान्तमा, कार्यक्रममा चाहिँ विवाद भएको देखिँदैन।
अहिले भएको चाहिँ के हो त? अहिले चाहिँ
अब यसो हेर्दा अब एकले अर्कोलाई आरोप लगाएको देखिन्छ, देखिन्छ।
त्यही त, एउटाले अर्कोलाई चाहिँ पार्टी पद्धति विपरीत भयो, विधान विपरीत भयो, विधान मिचेको भयो, एकलौटी भयो भनेर माधव नेपालहरू पनि भन्नुहुन्छ होइन?
होइन, त्यो कुरा त मिचियो, विधान मिचियो, नराम्रो भयो भनेर त ती पार्टीभित्र बसेर छलफल बहस गरेर गर्ने हो नि त।
बैठकमै बोलाउनु हुन्न रहेछ है केपी शर्मा ओलीले, पार्टीको अध्यक्षले, उहाँहरू त्यसो भन्नुहुन्छ है, हामीलाई थाहा नै छैन भन्नुहुन्छ।
बैठकमा होइन, होइन, अब त्यो त बुझ पचासी के लाग्छ र कतिचोटि बोलाइरहनु भएको छ, आउनु भएको छ, आउनुहोस् भनिरहनु भएको छ, आउनुहुन्न उहाँहरू, बैठकमा आउन छोडेर सडकमा जानुहुन्छ त के गर्ने? समाचार ल्याउनु भएन।
यसले तपाईँहरू जस्तो नि एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा जोडिनुभयो, न्याय, समानता, स्वतन्त्रताका चाहिँ त्यो पक्षमा चाहिँ तपाईँहरू उभिराख्नुभयो। नेपाली जनताको जुन खालको एउटा आम नेपाली शोषित पीडित उत्पीडित समुदाय भनिन्छ, तिनीहरूको जुन अब चाहिँ केही होला कि भनेर नेकपा त्यतिखेरको यो विगत अलिकति विगतमा लगे, त्यो बेला सरकार गठन भयो, अत्याधिक बहुमतले तपाईँको चाहिँ सरकार बनियो पनि, पछि विविध त्यसका आरोह अवरोह आए पनि पछिल्लो अदालतको फैसलाले माओवादी केन्द्र र एमाले आफ्ना स्थानमा आए होइन। त्यसपछि त यो पार्टी मिलेर जानुपर्ने ठाउँमा त्यो फैसला भएर जब एमाले एमालेका ठाउँमा, माओवादी माओवादी केन्द्रका ठाउँमा गएपछि एमाले भित्र चाहिँ यो एक खालको नि अनौपचारिकै ढङ्गले भनिदिँदाखेरि त लगभग पार्टी फुटेको अवस्था छ नि। यसले जनताको जुन खालको आकाङ्क्षा हो, जुन खालको अपेक्षा थियो त्यसले पुरा गरो या यो धर्खरायो तपाईँहरूको पार्टी?
होइन होइन, नेपाली जनताको मनोभावनामा ठुलो चोट लागेको छ। पार्टी माओवादी केन्द्र र एमाले एकीकृत भएर नेकपा बनाएको थियो, त्यो कारणवश भएन, आफ्नो आफ्नो ठाउँमा जानु पर्यो, फेरि एकीकृत हुने दिन आयो भने होला, जे होला त्यो जसरी जान्छ। तर हाम्रै पार्टीभित्र त के विषय हो त, कुन कार्यक्रममा अन्तर विरोध भयो, मतभेद भयो, त्यो कुराहरू नभइसकेपछि त हामी के देखिरहेका छौँ भने पार्टी त नौ महाधिवेशनले बनाएको कमिटी त छँदैछ, त्यसको अध्यक्ष महासचिव र नेतृत्व छँदैछ, त्यसमा गणना गरेर हिसाब किताब गरेर हामी यता र उता भनेर त्यो कमिटी नै छोडेर बैठकमै नआएर, बोलाउँदा पनि नआएर बाहिर बाहिर बस्ने अनि बाहिर बाहिर सडकबाट चाहिँ एउटा निर्वाचित अध्यक्षलाई चाहिँ साधारण सदस्यता समेत नरहने गरी खारेज गरेर हिँडिदिने अनि बदनाम गर्दै जाने, त्यो कमिटी बैठकमा बोलाउँदा पनि नआउने अनि हामीलाई बोलाएनन् भनेर बुझ पचाएपछि लाग्छ के?
अब यसले एमालेलाई कता लाँदैछ?
एमाले त आफ्नो ठाउँमा जान्छ, जनताको माझमा छ, एमाले त जान्छ, फेरि पनि चोट लाग्छ, ठेस लाग्छ, हिँड्दै जाँदाखेरि अब दुःख पाइन्छ, सुख पाइन्छ। पार्टीमा लाग्न भनेको सुख सुविधाको लागि मात्रै त होइन। तर उहाँहरू हामी के देखिरहेका छौँ भने उहाँहरूको भविष्य राम्रो छैन र उहाँहरूले चलाइरहेको क्रियाकलापले देश र जनताको उन्नति प्रगतिमा पनि अभियान चलाउन सक्दैन, त्यो जान सक्दैन। त्यो एउटा स्वार्थले भरिएको छ। आफू अधिवेशन महाधिवेशनबाट हारेर अनि त्यही अध्यक्ष पद चाहियो भन्ने प्रस्तावहरू राख्नु त्यहाँभन्दा लाजमर्दो के हुन्छ? जाउँ न महाधिवेशनमा जाउँ, सम्मेलन महासम्मेलनहरू गरौँ अनि त्यहाँबाट निर्वाचित भएर फेरि आउन, फेरि आउँदा त भएकै छ नि।
तर उहाँहरूको एउटा पछिल्लो आरोप के छ भने पार्टी अध्यक्ष केपी ओलीले चाहिँ आफ्नो मन लाग्ने ढङ्गले केन्द्रीय सदस्यहरूलाई चाहिँ उहाँले राख्नुभयो, जति मन लाग्यो त्यति राखिदिनु भयो, उहाँले जे मन लाग्दै गरिदिनु भयो। त्यस कारणले गर्दा पार्टीको विधान विपरीत काम हो, पार्टी पद्धति अनुरूप चाहिँ अध्यक्ष नै चल्नु भएन भनेर उहाँहरू भन्नुहुन्छ।
होइन, उहाँहरू त्यो समय भनेको जति बेला उहाँहरू छोडेर निस्कनु भयो र केपीको लाई असफल बनाउने, राज्य सत्ता सञ्चालन गर्न नदिने गतिविधिहरू जब गर्न लाग्नुभयो, आफ्नो पहुँच दर बनाउन त जसले पनि गरिहाल्छ नि। मलाई छिर्के लगाइरहेछ कसैले अनि छिर्के लाउन खुट्टा दिइरहन्छ र मान्छेले, उसले पनि भेटाउने हुन्छ नि लातले,
होइन, अहिले चाहिँ जुन जुन ढङ्गले तपाईँको यो उसमा एमाले भित्र चाहिँ माधव नेपाल समूहहरूले चाहिँ समानान्तर कमिटी घोषणा गर्दै जाँदै हुनुहुन्छ नि होइन, यसले चाहिँ नेकपा एमालेलाई धक्का लाग्दैन र?
गर्दै गर्दै जानुहुन्छ। होइन, धक्का किन मैले लाग्दैन भनेर ठेस लाग्छ नि, ठेस लाग्छ, धक्का लाग्छ।
उहाँहरू हामी सक्कली एमाले हौँ भनिदिँदै हुनुहुन्छ।
सकली त त्यो त जनताको माझमा जाउँ न, फेरि को हुन्छ, अधिवेशनमा जाउँ, महाधिवेशनमा जाउँ। होइन, अलगै फुटाएर जाने हिम्मत भए अलगै गरेर जाउँ न। पार्टी एक ठाउँमा छ अनि
त्यो त एउटा पार्टी दुईटा कमिटी देखिँदा त यहाँ सबै नै अन्यल अन्यलमै भयो नि, एमाले कसलाई भनिदिने?
होइन, अचम्मै हुन पर्दैन, अन्यल हुनै पर्दैन। महाधिवेशनले जसलाई बनायो त्यो एमाले र सूर्य चिन्ह हो, अनि त्यसको विरुद्धमा जो हिँड्दैछ ऊ त नक्कली हो भन्ने देखिहालिन्छ नि, त्यो सिधै छ नि, त्यसमा किन ढाकछोप छ र? अधिवेशनले बनाएर लिएर आएको त केपी ओली नै होला नि त, त्यही केपी ओलीसँगै हार्नु भएको नि माधवजी। अब फेरि अधिवेशनमा जाउँ न त, आउँदा त के भएको छ र? उहाँहरूले जस्तो अहिले नै सम्म त तपाईँको साधारण सदस्यता समेत रहेन भनेर त भनेको छैन, भनेको हो।
त्यो त नेकपामा हुँदाखेरि उहाँहरूले निलम्बन गर्नुभयो
अब अहिले पनि त्यही हो। अब अहिले पनि उहाँहरूका गतिविधि चाहिँ पार्टीका गतिविधिहरू छोडेर अर्कोसँग साँठगाँठ गरेर आफ्नै चाहिँ भँडार खनेर आँगन पुर्दै हिँड्ने गर्न थालेपछि तपाईँका गतिविधि ठिक छैनन्, निलम्बन नपर्नु हो भनेको छ। सुध्रेर आउनु पर्यो नि, जवाब दिनु पर्यो नि। पार्टीले सोद्धा जवाब नदिने, मै ठुलो हुँ भन्न पाइन्छ?
भनेपछि
पार्टी त निर्वाचित चाहिँ पार्टी हो नि।
त्यो उहाँहरू पनि हामी पनि निर्वाचित वरिष्ठ नेता हौँ, उपमहासचिव हौँ, हामी केन्द्रीय कमिटीमा हाम्रो यति छ, स्थायी समितिमा यति छ।
छ भने त बैठकमा जानु पर्यो। अनि उहाँहरूले अलगै बसेर बाहिरबाट गर्ने, कमिटीमा नजाने, पार्टीमा नजाने, बाहिर बसेर हामी पनि हौँ, हाम्रो बहुमत छ भन्दै हिँड्ने कुरा त त्यो त छाडा प्रवृत्ति भइगयो नि। पार्टी एउटा अनुशासनै नभएको त्यस्तो प्रवृत्ति बोकेर पार्टी चल्छ।
अन्यल त के हो भने एउटाले अर्कालाई अनुशासनहीन भनिदिनुहुन्छ, हामी सक्कली हौँ भन्नुहुन्छ होइन। एउटा पाटो ठिक छ, निर्वाचित अध्यक्ष भएको, महासचिव भएको एउटा पक्ष, बलियो पक्ष, संस्थापन पक्ष नै मानौँ एउटा एक ढङ्गले। अर्को ढङ्गले के भन्नुहुन्छ भने हामी 9 महाधिवेशनका सबै विधि प्रक्रियाहरू मान्नुपर्छ भन्ने, हामी विधानलाई मान्नुपर्छ भन्ने, हामी पद्धतिलाई मान्नुपर्छ भन्ने, तर अध्यक्षले आफ्नो मन लाग्दी गरिदिनु भयो। त्यो बिचमा रहेको जो जनता भनौँ अथवा एउटा असल कार्यकर्ता जो पार्टीको झन्डा बोकेर आजका दिनसम्म पनि नेकपा एमाले भनेर बसिराखिरहेछ नि, यिनीहरूले चाहिँ के बुझिदिने त अब?
होइन, पार्टीको झन्डा बोकेर जाने जो इमान्दार कार्यकर्ताहरू छन् सबै हिजो पनि हिजोका गठन विघटनका सबै परिस्थिति भोगेर आएका कार्यकर्ताहरू त संस्थापन पक्ष यो हो भनेर उभिएकै छन् नि। तर अब कतिलाई भ्रममा पारेर लिएर हिँड्दै हुनुहुन्छ, उहाँहरू पनि एउटा हिजो इतिहास बोकेकै मान्छे हो। तर पार्टीको मिटिङमा नगइकन बाहिर बाहिर बसेर सडकबाट सबै गतिविधि गरेर हामी चाहिँ सकल्यौँ भन्दा त पत्याउनु पनि पर्यो नि दुनियाँले। हामी किन पार्टी कार्यकर्ता, अरू साधारण जनताले पनि पत्याउनु पर्यो नि। ए होइन, पत्याएको छैन भने त जाउँ न त महाधिवेशन गरौँ, आउँ सँगै बसौँ, घोषणा गरौँ, महाधिवेशनमा जाउँ, निर्वाचनमा जाउँ, जो आउँछ आउँछ नि, जनता त न्यायाधीश होला नि त।
अब नि यो जुन ढङ्गले पार्टीभित्र एउटा भनौँ न अन्तर सङ्घर्ष चलेको छ, यो भावनात्मक रूपले फेरि भनौँ न सिधै भन्दाखेरि माधव नेपाल समूह र ओली नेतृत्वले जो गर्नुभएको छ तपाईँहरूले भन्दा संस्थापन पक्ष एक हुने सम्भावना छ।
हजुर, अहिले चाहिँ त्यस्तो अवस्था देखिँदैन, किनभने उहाँहरू समानान्तर कमिटी बनाउँदै हामी सबै हौँ भनेर बाहिर सडकमा डाक
झापैमा 351 सदस्य बनाइदिनु भयो।
ठिकै छ, 5 होइन, त्यो त 1051 बनायो भने केही फरक पर्दैन, त्यो त के कुरा हो र होइन। त्यो बनाउँदा हामीलाई के डाहा छ र? बनाउनु भयो, गर्नुभयो, राम्रै गर्नु होला, भोलि लिएर जाँदा उहाँ नै ठुलो हुनुहोला। तर एक हुने बारेमा चाहिँ कुरा के हो भन्नुहुन्छ भने पार्टीभित्र छलफल बहसहरू हुन्छन्, विभाजित मनहरू हुन्छन्, एकता हुँदैन, यो कहिल्यै हुँदैन, आजबाट सकियो भन्ने कुरा हुँदैन।
माओवादीसँग त एमालेको एकता हो होइन,
भयो होइन, हिजो माले एमाले हुँदा पनि भयो, हिजो जननेता मदन भण्डारीले भने होइन र राजनीतिमा स्थायी शत्रु मित्र कोही हुँदैन भनेर। हुनसक्छ एकता भोलि हुँदैन भन्ने कुरा होइन, तर यही प्रवृत्ति बोकेर सडकमा जानुभयो भने अनि
जनताले पनि पत्याउन छोड्छ नि त। यिनीहरू चाहिँ झगडै मात्रै गर्दा रहेछन्, सरकारमा हुँदा पनि झगडै गरे, सरकार बाहिर के अरे एक हुँदा पार्टी अहिले भनौँ न एमाले हुँदाखेरि पनि यिनीहरूको कामै झगडा गर्ने रहेछ भनेर जनताले पनि त्यो विश्वास, जनताको विश्वास पनि त गुम्ने सम्भावना त छ नि त।
जनताको विश्वास त धर्म भयो त, उहाँहरूले गर्दै भयो, तर भोलि जाँदाखेरि पनि हामीलाई चाहिँ के विश्वास छ भने हामीले हिजो नेपाली जनताको मुक्ति आन्दोलनको लागि पनि आन्दोलन गर्दै आयौँ, युद्ध गर्दै आयौँ, भूमिगत कालदेखि लड्दै आयौँ। 51मा अल्पमतकै भए पनि एउटा नेकपा एमाले के 9 महिना शासनकाल गर्दै लिएर आयो। आज केपी ओलीले 72 साल गर्नुभयो नेतृत्व, फेरि गर्नुभयो। त्योभन्दा अगाडि झलनाथले, माधवले, पार्टीले दिएको नेतृत्वको नेतृत्व त गर्दै आउनुभयो नि, उहाँहरू सबैले गर्नुभयो नि। त्यसको पदछाप त जनतासँग छ, के गर्यो यो पार्टीले आएर भन्ने, आज पनि के भइरहेको छ भन्ने कुरा त जनताले विकास निर्माणका कुराहरू जति कामहरू भइरहेका छन् ती कुरा त हेरिरहेका छन्।
तर यो कलहले त विश्वास पनि धर्मराउँदै त गयो नि त होइन, यो खालको कलहले, किनभने त्यही पार्टीका एकदम वरिष्ठ नेताहरू, शीर्ष नेताहरू बिच चाहिँ एक आपसमा चाहिँ जुन खालको एउटा राजनैतिक भाषा सुन्दाखेरि पनि उहाँहरूले लगाएका आरोप पनि अलिक कानहरू पनि सुन्न अनिच्छुक हुन थालिसक्यो नि त होइन।
यदि अब यसले होइन, एकदम सही कुरा हो, त्यो अनिच्छुक नै हुन्छ त्यस्तो कुराहरू बोल्दा। तर त्यो कुरामा को चाहिँ ठिक को चाहिँ बेठिक भनेर जनताले हेर्ने चाहिँ तलबाट हो, भुइँ मान्छेहरूले हेर्दै हुनुहुन्छ। हामी जस्तो तलको मान्छेहरूले
अनि होइन अन्यल पनि छ। हामी सब अब कुरा सुन्दाखेरि दुवै पक्षका दुइटै ठिक होलान् भन्ने छ।
लाग्छ, त्यो त कहिलेकाहीँ त्यस्तो हुनसक्छ। राति पनि यो आउने उज्यालो सूर्य हो कि भन्ने लाग्छ, तर चन्द्रमा हो भनेर खुट्याएका दिन त यो ए सूर्य त यो रहेछ, यो त रातिको चन्द्रमा रहेछ, यो अँध्यारो पक्ष रहेछ, यो उज्यालो पक्ष रहेछ भनेर जनताले केलाउँछन्, हिजोको जस्तो अन्धाधुन्द अवस्था छैन। आज विकास निर्माणमा अन्य कुराहरूमा सुविधाका कुराहरूमा आउँदा यी कति कुराहरू छन्, ती जम्मै कुराहरूलाई विकास निर्माणका कुराहरू लिएर आउने हो भने जनताले विश्वास, पार्टीले नेतृत्व कहाँ गरेको छ त्यसले चाहिँ गर्छ। यी मान्छेहरू चाहिँ होहल्ला गरेर हिँडेका, यिनीहरू चाहिँ विद्रोही स्वभाव गरेका मान्छे, यिनीहरू काम लाग्दैनन् भन्ने कुरा त जनताले बुझ्छन्। त्यो त आओस् न, निर्वाचन आओस्, हामी डराउँदैनौँ। त्यहाँ के हुन्छ, कुनै पनि साँठगाँठ गरेर केही गरेर यो अहिले भइरहेको नेकपा एमालेको सरकारलाई पछार्न त प्रयत्न गरेकै छन् नि, जहाँ पनि गर्छन् नै। के स्वाद हुन्छ उनीहरूलाई आफै कम्युनिस्ट हो भने?
त्यही त होइन, यति लामो सङ्घर्ष गरेर एउटा सहयात्री भएर गएका कम्युनिस्ट पार्टीका नेताहरू बीच नि एक ढङ्गले भन्दा नेपालमा एउटा कम्युनिस्टहरू मेचीदेखि महाकालीसम्म जिउँदो जाग्दो अवस्थामा उठिरहेका बेलामा, झन्डै 2/3 बहुमतको सरकार भएका बेलामा तपाईँहरू जस्तो लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा जोडिनुभएका मानिसहरूका सपना, जनताका सपना एकै ठाउँमा जोडिरहेका बेलामा कहिले सरकारमै कलह, कहिले पार्टीमै कलह, कहिले पार्टी फेरि अदालतको फैसलापछि ल एकै ठाउँमा आयो, ती फेरि त्यहाँ त महाकलह नै भयो।
हो
यो जनताको स्वार्थ यसमा जोडिएको छ, देशको स्वार्थ यहाँ नेताहरूको आफ्नो व्यक्तिगत महत्वाकांक्षा जोडिएको छ जस्तो लाग्छ तपाईँलाई?
यो त व्यक्तिगत जोडिएको भए केपी ओलीले आफ्नो भएको जायज यथाश्री सम्पत्ति सबै भोलि म कोष बनाएर दिन्छु भन्ने जस्तै अरूले आँट गरे हुन्थ्यो नि। अनि ल म सधैँ रहन्छु भन्ने भएको भए उनले अरू नै विग्रह गर्थे होला नि त। चुनावमा जाउँ भनेर चुनावको कुरा पनि ल्याउनु भयो, काम गर्न नदिएपछि चुनावमा जान्छु, जनता पक्षमा जान्छु, जनताले जे निर्णय गरिदिन्छन् त्यो सही भनेर हात उठाउने मान्छे चाहिँ गलत हुनसक्छ? होइन, हामी चाहिँ ठिक छौँ भन्ने हो भने एउटा कम्युनिस्ट पार्टीको सदस्य भएर आफ्नै खुट्टामा घोडामा बञ्चर हानेर हिँड्ने मान्छेलाई सही हो भनेर जनताले कसरी पत्याउलान्?
उहाँले त अझ के भनिदिनुहुन्छ भने उहाँले नेपाली जनताले झन्डै 2/3 बहुमतको सरकार बनाउन दिएको म्यान्डेट संसदै विघटन गर्नुभयो, उहाँले त प्रतिगमन गर्नुभयो भनेर आरोप पनि लगाउनु भयो नि त होइन? उहाँहरूले त
प्रतिगमनको भाषै बुझेको छैन।
माधव नेपालहरूले प्रतिगमन बुझ्नु भएको छैन होला त,
प्रतिगमन बुझे भए त्यसो भन्न भनिन्छ। त्यो एउटा सदन विघटन गर्दा प्रतिगमन हो। प्रतिगमन भनेको त भएको जुन एउटा राज्य व्यवस्था छ त्यो सत्ता चाहिँ अर्को हिजोको जस्तो फर्केर जाने अर्को सत्ता अर्को पछाडि फर्केर आउने सत्ता भए पो हुन्छ।
पछाडि फर्किने।
यहाँ त नेतृत्वको होडबाजी छ, प्रतिगमन भन्दै छ। नेतृत्वको होडबाजी पनि प्रतिगमन बुझ्न लागेपछि पार्टी छोडेर सडकमा गएको ठिकै हो कि जस्तो लाग्छ कहिलेकाहीँ त मलाई पनि।
तर पछिल्लो समयमा नि नेकपा एमाले भित्र जुन दुईटा समूह देखिसकेपछि एकले अर्कालाई जुन खालका आरोप प्रत्यारोप, एउटा कमरेडली भन्ने जुन खालको एउटा चलन चल्ती थियो त्यो त हराएर गयो नि होइन?
हरायो हरायो, त्यो त अहिले हराएर त उहाँहरू प्रति हाम्रो विश्वास भएन।
कताबाट हरायो? केपी ओली समूहबाट हरायो कि माधव नेपाल समूहबाट?
केपी ओलीसँग रहेको हाम्रो पार्टीबाट कसरी हराउनु? पार्टीमा त बसिरहेको मान्छे जो पार्टी छोडेर सडक जाँदैछ को चाहिँ कुन बाटोमा हिँड्छ भन्ने त देखिहाल्यो। ल यो पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता, जनताको बहुदलीय जनवाद हो कि नौलो जनवाद हो, कार्यक्रमिक रूपमा चाहिँ फेरबदल आउने भयो, हाम्रो यहाँ मत मिलेन भन्नु नि के छ उहाँहरूसँग? त्यो त केही पनि छैन। पार्टीमा अधिवेशनले दिए अनुसार त सत्तामा जाने केपी ओली पक्षले त कार्यक्रमिक हिसाबमा, पार्टीको कार्यक्रमिक हिसाबमा, जनताको बहुदलीय जनवादी कार्यक्रमको हिसाबमा, जनताका सेवा
जनताको बहुदलीय जनवादका असली पक्षधर त हामी हौँ भन्दै हुनुहुन्छ है माधव नेपालहरू।
होइन, असली पक्ष र नक्कली पक्ष त कसरी भन्नु र?
फेरि
अब त्यो उयो के अरे पर बर्माजेको असली पेडा चाहिँ हामी हौँ भने जस्तो मात्रै हो, त्यो केही होइन।
जनताले चाहिँ धेरै बर्मजियाका पेडा पसल चिन्दिने कसरी कि समस्या चाहिँ यहाँ भयो। कार्यकर्ताले यो चाहिँ असली बुढाको पेडा पसल हो भनेर भनेको ठम्याउनै गाह्रो हुने भयो नि त, किनभने टोल टोलमा दुई दुईवटा कमिटी छन्।
ठम्याउन त त्यो बसबाट यात्रा गरिरहेको बसलाई त्यो गुरुजीले जहाँ लगेर रोकिदिन्छ यही असली जस्तो लाग्छ क्या अहिले माधवजीहरूको ग्रुपमा हिँड्नेलाई। तर त्यहीँ बसेर हेर्ने हो भने असली बुढो यो चाहिँ थियो भन्ने कुरा त देखिन्छ नि। हिजोदेखिको इतिहास हेर्दा असली त्यो पेडाको बुढो चाहिँ यो हो है भनेर त्यहीँ नजिक बस्नेले त देख्छ। तर उहाँहरू चाहिँ सडकमा आउनु भएको छ, एउटा बसमा खाँदेर ड्राइभिङ गर्नुभएको छ, जुन पेडा पसलको अगाडि राख्नुभयो यही असली हो भनिदिनु भएको छ, होला होला भनेर मान्छे फेरि फर्कनु छ, हतार छ, चढिदिन्छन् बसमा।
तर अनि जस्तो संस्थापन पक्ष भन्नुहुन्छ तपाईँहरूले आँके भन्दा त उहाँहरू त देशका विभिन्न जिल्लामा नगरमा सङ्गठन, समानान्तर सङ्गठन घोषणा गरिदिँदै हिँड्नुभएछ। यसले त ठ्याक्कै एमाले भित्र दुईटा धार ठ्याक्कै देख्दाखेरि त पार्टीलाई चाहिँ ठुलो घाटा छैन र उहाँहरूले जे गर्दै हुनुहुन्छ?
होइन, शुद्धिकरणको अवस्थामा हुन्छ त्यस्तो। काहीँ एउटा कुनै चिजहरूमा मिसावट भयो भने
शुद्धिकरण उहाँहरूले गरिदिँदै हुनुहुन्छ कि तपाईँहरूबाट हुन्छ?
हामी त जनताहरूबाट हुन्छ, जनताको पक्षमा जान्छौँ, जनताले शुद्धिकरण गरेर जसलाई दिन्छन् यो शुद्ध हो भन्छन् त्यही हो। हामीले भन्ने हामी ब्रान्डवाला हौँ, हामी शुद्ध छौँ, हामीलाई जनताले मत दिन्छन् र त्यो शुद्ध हुन्छ। हामीले मात्रै किन भन्नु? उहाँहरूले भनेका बखेडा मात्रै झिकेर त्यो बखेडाको आधारमा शुद्धता हुँदैन। जाउँ न अधिवेशनमा जाउँ, हिम्मत गर्नु पर्दैन, महाधिवेशनमा जाउँ, हिम्मत गर्नु पर्दैन।
किन गर्नु भएन होला त उहाँहरूले हिम्मत चाहिँ?
उहाँहरूसँग सिद्धान्त कार्यक्रम छैन, त्यो व्यक्तिगत स्वार्थमा तुरुन्तै प्रधानमन्त्री भइहाल्ने, तुरुन्त अध्यक्ष भइहाल्ने जे उहाँहरूको माग छ, जुन पद्धति अधिवेशनबाट जानुपर्ने कुराहरू प्रक्रिया छोडेर बाटाबाटै भइहाल्नु पर्ने जुन माग छ त्यो गलत प्रक्रिया छ। त्यसैले गर्दा उहाँहरूको आन्दोलन भोलि सफलताको धुरीमा जाँदैन।
भनेपछि अहिले एमाले भावनात्मक रूपले मिल्ने सम्भावना पनि छैन अहिलेकै अवस्थामा, र उहाँहरू चाहिँ जे गर्दै हुनुहुन्छ त्यो चाहिँ पार्टी पद्धति विपरीत नै छ।
छैन, विपरीत हुँदैन त पार्टी
सङ्गठन बनाउनु त विपरीत होइन होला नि त, उहाँहरूले त नेकपा एमालेकै सङ्गठन घोषणा गरिदिँदै हुनुहुन्छ त।
होइन, त्यो त पार्टी फुटाउँदै हिँडेको भइगयो नि, किन बनाउनु थियो? भइराखेको कमिटी चाहिँ के भयो?
थप्दै कति राम्रो थपिदिँदै हुनुहुन्छ, 351 बनाइदिनु भयो।
होइन, त्यो त जे गरे पनि हुन्छ नि, सडकमा गइसके त धुलो खेले पनि हुन्छ, गट्टी खेले पनि हुन्छ, जे गरे पनि हुन्छ नि। घरमै बस्ने भने त धुलो सफा गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, भाँडाकुँडाहरू जुठा मैला छन् कि हेर्नु पर्यो, केही आग्रह विग्रह छ कि सब्जी केलाउनु छ कि के नराम्रो छ त्यसलाई राम्रो बनाउनु त पर्यो नि, चामल केलाउनु पर्यो, धुनु पर्यो।
उहाँहरूले यो गर्दै चाहिँ किन हुनुहुन्छ?
त्यो स्वार्थ त्यो पार्टीभित्र गएपछि स्वार्थ सिद्ध भएन, नभएपछि बाहिर निस्किनु भएको छ।
यत्रो लामो सङ्घर्ष गरेर आएका नेताहरू हुनुहुन्छ, पार्टीलाई विग्रहतिर लैजाउँला भन्ने लागेको होला त उहाँहरूको पनि मनमा कतै?
त्यस्तो त लाग्दैन थियो हिजोसम्म, तर मान्छे धेरै पदलोलुप र स्वार्थी भए चाहिँ गर्दो रहेछ भन्ने देखिँदैछ अहिले चाहिँ।
उहाँहरूलाई चाहिएको त्यही पदै हो।
अरू के हो त, के छ त, के कार्यक्रम हो त उहाँले ल्याउनु भएको कार्यक्रम? अहिले भएको नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रम यो चाहिँ मिलेन भनेर आन्दोलनमा आउनुपर्ने अथवा विग्रहमा वा कुनै कुराहरू लिएर आउने कार्यक्रम लिएर आउनुभएको भए त हामी पनि कुन कार्यक्रम हो भनेर छुट्याउने थियौँ नि त। कार्यक्रम केही पनि छैन, सडकमा गएर गट्टी खेल्ने, धुलो खेल्ने अनि यही ठिक हो भन्ने हुन्छ।
अब उहाँहरूको एउटा आरोप है, यो मेरो होइन, उहाँहरूको एउटा आरोप के छ भनेदेखि केपी ओलीलाई समर्थन गर्ने जति पनि नेता र कार्यकर्ता छन्, अक्सर धेरै जसो केपी ओलीले जे भन्दै पनि हो भनिदिनुहुन्छ उहाँहरू।
ठिकै छ।
तर पार्टीको नीति, कार्यक्रम, सिद्धान्त, विधान, पार्टीले लिएको कार्यदिशाका पक्षधर चाहिँ हामी हौँ। तर उहाँहरूमा एक खालका कार्यकर्ता जो केपी ओलीलाई समर्थन गर्नुहुन्छ, नेता कार्यकर्ता, केपी ओलीले जे भने पनि यस भन्नुहुन्छ कि त्यस्तै यसम्यानहरू छ त अहिले?
त्यो कुरा कस्तो भने अहिले हामीले नेतृत्व लिने कम्युनिस्ट पार्टीको जो नेता छ त्यसले दिएका निर्देशनहरू, त्यसले छलफल बहस गरेर आएका सर्कुलरहरूलाई मान्ने हो। ती सर्कुलरहरू मान्ने क्रममा केपी ओलीको यसम्यान चाहिँ हामीहरू होइनौँ। हामी पार्टीको निर्देशन जे हो त्यो कुरा हो। केपी ओली आउनुहुन्छ कि त्यहाँ ईश्वर आउनुहुन्छ कि अरू कोही नेताहरू आउनुहुन्छ वा माधवै आउनुहुन्छ, ती हरेक सर्कुलरलाई पालना गर्ने मात्रै हामी संस्थापन पक्षका मान्छेहरू हौँ। हिजो माधव नेपालले सर्कुलर गर्नुभयो, त्यही कुराहरू मान्यौँ। आज यो कुरा होइन, केपी होइन त अर्को नेता आउँछ त त्यो नेतृत्व मात्रै उसले गर्ने हो। केपीको छुट्टै नीति सिद्धान्त कार्यक्रम के छ र? केही पनि छैन। पार्टीले तय गरेको नीति सिद्धान्त कार्यक्रमको लिडिङ उहाँले गरिरहनु भएको छ, त्यसलाई हामीले स्वीकार गरेको हो। पार्टीको अनुशासनलाई स्वीकार गर्दा कुनै एउटा व्यक्तिको चाहिँ पिछलगु दास होइन्छ र? पार्टीको दास हौँ भने पनि त्यसो त्यो व्यक्तिपरक रूपमा हामीहरू गएको होइन। नेतृत्व जो छ त्यो नेतृत्वलाई स्वीकार गरे हो। त्यो नेतृत्वले कार्यक्रमलाई ठिक ढङ्गले लिएर गएको छ, हामी त्यही बुझ्दछौँ। गल्ती भएको छ, महाधिवेशनले फेरि सुधार गर्नेछ, अगाडि लिएर जाने हो। पार्टीले अहिले जे गरिरहेको छ ती कामहरूमा बाधा आएको छ, अवरोध आएको छ। देश निर्माणमा धेरै सारा गाह्रा अप्ठ्याराहरू परेका छन्, ती कामहरू जे गर्न खोज्यो ती गर्न दिँदैनन्।
कसले दिँदैन?
यिनीहरूले दिए त अनि होइन, पार्टीभित्र पनि दिएनन्, सदनमा गएर कार्यान्वयन गर्ने हो त्यहाँ पनि दिँदैनन्।
पार्टीभित्रै दिँदैन।
के गर्ने यस्तो मान्छेहरूसँग? हिजो अस्ति देख्नु भएन, सदन चाहियो, सदन यसले विघटन गर्यो भने चल्न दिएनन्, सत्ता चलाउन दिएनन्, सदन विघटन गरे। सदन फेरि पुनर्जीवित होस् भने पुनर्जीवित भयो। पुनर्जीवित भएपछि केही कार्यक्रमहरू, केही बिजनेसहरू लिएर जुन सरकार गयो त्यहाँ गइसकेपछि त्यो पनि चलाउन नदिएर कोही बहिष्कार गर्ने, कोही के गर्ने गर्छन्, त्यो पनि चलाउन दिँदैनन्। अब यो पनि चल्न नदिने, सदन पनि चल्न नदिने, चाहिए केलाई थियो र त्यो सदन मागेका तिनीहरूले? त्यो सदनले त कार्यक्रम गर्नु पर्थ्यो कि त त्यो त केपीको स्वार्थमा पनि थिएन त्यहाँ आएका कुराहरू त। सदन स्थापना हुने बित्तिकै त त्यो एसिड काण्डमा परेका मान्छेहरू, बलात्कारमा परेका महिलाहरू, एमसीसी पनि होलान्, एमसीसी पनि छन् नि, हिजोका कुराहरू हुन्।
पछाडि त एमसीसी पनि रहेछ हिजो।
भएन भने त त्यही सदनले फेल गरे भइगयो त, त्यो गर्नै पर्छ भनेर व्हिप जारी गरेको छ र कसैले छैन। अब त्यस्ता हिंसाका, बलात्कारका, एसिड काण्डका कुराहरूलाई अरू कडाइ गर्नुपर्छ भनेर ल्याएका विधेयकहरू पनि दर्ता हुन नदिने, सदन चल्न नदिने, शोक प्रस्तावहरू पास गर्न नदिने, सदन केलाई चाहिएको थियो र ल्याएको थियो सरकार।
अब चाहिँ के हुन्छ एमालेमा भनिदिनु त?
अब त एमालेमा के हुन्छ, अब आउने अधिवेशन महाधिवेशन तोकिया छ मङ्सिरमा, त्यो महाधिवेशन हुन्छ। सरकार कसरी चल्ने हो त्यो आफ्नो ढङ्गमा जान्छ। हाम्रा पार्टी कमिटीहरू सबै टोलसँग सबै कमिटीहरू यथावत छन्, चलेर गएका छन्। अरूबाट पनि आउने थपिने कामहरू भइरहेको छन्। हामी गोलमटोल हिजो भएका यो पार्टीमा चाहिँ बनाएका जिल्ला कमिटी के के कमिटीहरू छन्, हामी त्यसका होइनौँ भनेर आज भनिरहेका छन्, दर्जनौँले भनेका छन्। त्यो 351 भित्रका नै हामी किन नाम राखे थाहा छैन, हामी त होइनौँ भनिरहेका छन्। तर हामी उहाँहरू शुद्ध भएर आउनुहुन्छ, सबैलाई स्वागत छ, ठिक छ, यहाँभित्र बसौँ, यहीँभित्र ज्वार भाटा चलाउँ, सागर महासागर यहीँभित्र चल्छ, आउँछ ज्वार आउँछ, भाटा जान्छ, फोहोर मैला बढाएर लिएर जान्छ। महासागरमा त चल्ने नै यस्तै हो, यसमा कुनै आश्चर्य मान्नुपर्ने कि किन आकाश खस्यो भन्नुपर्ने कुरै छैन। यो गठन विघटन त प्रक्रिया हो, चलिरहन्छ।
तर नि एक थरी मान्छेहरू के भन्छन् भने कम्युनिस्टहरूलाई चाहिँ केही पनि पस्तो रहेनछ, झन्डै दुई तिहाई बहुमतको सरकार पनि पचेन, पार्टी दुईटा पार्टी त्यतिखेर माओवादी र के अरे माओवादी केन्द्र र एमाले एक भए पछि आएर त्यो पनि फापेन नै भन्नु पर्यो होइन, अदालतले पनि आफ्नै ठाउँमा ल्याइदियो। यो कम्युनिस्टहरू भनेका चाहिँ विपक्षमै रहिराख्ने र यिनलाई चाहिँ सडकमै मात्रै नारा लगाउने मात्रै हो भन्ने एक खालको जनमानसमा त्यो पनि त छाप पर्यो नि त होइन त? अहिलेसम्मका यी गतिविधिलाई हेर्दा त
होइन, त्यो यसो बाहिर सतही रूपमा हेर्दा त्यही हो, नत्र कम्युनिस्ट पार्टीको जुन एउटा धार छ होइन, मौका त फेरि पनि आउँछ, नआउने हो र।
ठुलो मौका थियो नि त।
56मा पनि त्यही भएन नि, माले फुटेर सिपी वामदेव गइदिएकाले बर्बाद भयो, बहुमत आउँथ्यो भनेर एमाले अहिले त फेरि अगाडि नै आयो। अहिले पनि गठन
अब त झन् पार्टी नै दुईटा भागमा,
पार्टी नै दुईटा भयो, भएर जाने र अहिलेको सदन फेरि विघटन हुने नहुने, अविश्वास प्रस्ताव ल्याएर फेल गराउने आदि कामहरू गरेर आयो भने पनि ठुलो पार्टी त नेकपा एमाले केपी गौडले नेतृत्व गरेकै हुनेछ। भएन यसले पनि
तपाईँहरूलाई अझै पनि आश छ जनताले नेकपा एमाले दुईटा चिरा भयो भने पनि जनताले चाहिँ एमालेलाई नै पत्याउँछन् भन्ने छ?
होइन, अवश्य पत्याउँछन्, बहुमत त अवश्य दिन्छन् जनताले। होइन, त्योदेखि बाहेक अरूले चाहिँ
तपाईँहरू सजिलै भन्दिनुहुन्छ क्या, तपाईँहरूको पार्टीको अध्यक्ष पनि होइन हामी चुनावमा जाउँ गयौँ भने थाहा भइहाल्छ नि को कहाँनिर पुग्छ भन्नुहुन्छ, तपाईँहरू पनि त्यसै भनिदिनुहुन्छ, यता पार्टी फुटिरहेको छ।
होइन, हामी त जनताका माझमा, भुइँ मान्छेका माझमा छौँ। उहाँहरूको समर्थन, उहाँहरूका सुझावहरू हामी पालना गरिराखेका छौँ। उहाँहरूले हामीलाई यति विश्वास दिनुभएको छ, हामी सजिलै फेरि पनि बहुमत आउँछौँ भन्न सक्छौँ।
होइन, त्यही त नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा पनि त्यही ढुक्कको कुरा गर्नुहुन्थ्यो होइन, दुईटा पार्टी।
हाम्रो त आधार त्यो छ नि।
अहिले त्यो पार्टी पनि आफ्ना थान्कामा जाऊ भनौँ, अदालतले फैसला गरिदियो।
हो, ठिकै छ,
एमालेमा आएपछि अब एमाले रहेको थियो, यो एमाले पनि झन्डै झन्डै आधी चाहिँ माधव नेपाल समूहले नेतृत्व गरिदिनु भइरहेछ। तपाईँहरू अहिले पनि फेरि के भन्नुहुन्छ भने चुनावमा जाउँ न, हामी देखाइदिन्छौँ, जनताले हामीलाई पत्याइदिन्छन् भन्नुहुन्छ होइन?
विश्वास छ हामीलाई, जनताले दिन्छन्, हामीलाई एकदम विश्वास छ। त्यही माझमा छौँ हामी जनतासँगै, माथि माथि टपटुया भनेर पद खोज्दै हिँडेका छैनौँ नि। तल आउँ न, तल ग्राउन्डमा के छ, दिएनन् जनताले, विश्वासै गरेनन्, यो कम्युनिस्टै चाहिँदैन भन्यो भने त हामीले त्यहाँ टाउको दुखाएर हुन्छ। जनताले जे निर्णय गरिदिन्छन् त्यही गर्छन्, कानुनी रूपमा अदालतले जे निर्णय गर्छ त्यही मान्नुपर्छ।
त्यसमा विचलित भएर यो निर्णय गर्दा ठिक भयो, यो चाहिँ बेठिक भयो भनेर त्यहीँ बुरुक्क उभिनुपर्ने के छ र?
पहिलादेखि सूर्य चिन्हमा भोट हाल्न जनता बानी परेका छन् भन्ने मात्रै ढुक्क हो कि तपाईँहरूको पार्टीलाई पनि जनताले विश्वास गरेका छन् भन्ने हो?
होइन, पार्टीलाई विश्वास गरेका छैन, चिन्ह पो हाम्रो सूर्य त, सूर्यसँगको मोह एउटा कुरा रह्यो। तर हाम्रो पार्टीको कार्यक्रमले चाहिँ के गर्यो त? अहिले हेर्नुहोस् न विकास निर्माणका कामहरू कति छन्, जनताले कसरी गाउँ गाउँमा साथ दिएका छन्। यो कसले अगाडि यो कार्यक्रम लिएर आयो भन्दाखेरि जनताले त आँखा चिम्लेर भन्छन् नि त एमाले ल्याएको भनेर। एमालेप्रति त्यो मोह छ जनताको, त्यो विश्वास छ जनताको।
अब कार्यक्रमको हामी अन्त्यमा आयौँ। तपाईँ भनिदिनुहोस्, अब नेकपा एमालेमा देखिएको यो विग्रह पार्टी विघटनको दिशातर्फ उन्मुख हुन्छ या फेरि पनि यो भयो भने चाहिँ नेकपा एमाले पहिलाकै जस्तो अवस्थामा त नभनौँ, तर यो समानान्तर कमिटी जुन गठन गर्ने पार्टीभित्र जुन एक खालको चाहिँ अन्तर सङ्घर्ष यो मत्थर हुन्छ, के गर्दा चाहिँ हुन्छ होला, अथवा कि पार्टी नै विघटन हुन्छ तपाईँहरूको?
होइन, पार्टी त भावनात्मक रूपबाट विघटन भएकै थियो, फुटेकै थियो। त्यसलाई व्यवहारमा अहिले उहाँहरू समानान्तर पार्टी कमिटी गठन गरेर जाँदै हुनुहुन्छ। पार्टी फुटिसकेको छ। औपचारिक रूपमा उहाँहरूले पार्टीको नाम के राख्नुहुन्छ, के गर्नुहुन्छ सुन्नु न।
अनि उहाँहरू त एमाले हो नि,
भुलभुलैयाको लागि त अहिले एमाले सूर्य चिन्ह भन्दै हुनुहुन्छ नि, तर भोलि
हो नि त, एमालेकै नेता पनि त हो नि त, होइन भन्न त मिलेन होला नि त, होइन?
होइन, अहिले होइन भनेर हामीले भनेकै छैन नि। आएर बस्नुहोस् न, बस्दा त सिट खाली नै छ नि, वरिष्ठै हो नि उहाँ त, वरिष्ठ उपाध्यक्ष नै हो नि, वरिष्ठ नेतै हो नि त माधवजी, अनि उपमहासचिव नै हो नि घनश्याम भूषालजी। अनि त्यहाँ सुटुको बाटोमा किन आउनु पर्यो? उहीँ जानु न, गएर केन्द्रीय कार्यालयमा बसेर वरिष्ठ नेताको कुर्सी खाली छ त बस्दा भयो, उपमहासचिवको कुर्सी खाली छ बस्दा भयो, त्यहीँबाट चाहिँ आन्दोलन गर्दा भयो, त्यहीँबाट अन्तर सङ्घर्ष गर्दा भयो। त्यहाँ नगरेर बाहिर आएपछि त बाहिर गएको त के मतलब भयो र? कराउँदै गर्छ, का कराउँदै गर्छ, पिना सुक्दै गर्छको अवस्थामा जान्छ। हामी अब जाने भनेको नेकपा एमाले जनताको माझमा जाने हो। आज चलेको महासागरको यो ज्वार भाटाबाट हामी खराब रहेछौँ, हामीलाई बगाएर लिएर जानेछ महासागरको छालले। होइन, उहाँहरू खराब रहेछ, उहाँहरूलाई बढाएर लिएर जान्छ।
कतै एमाले नै त बढाइँदैन यस्तो भयो भने त फेरि।
त्यस्तो त असम्भव छ। जाउँ न, जाउँ न, जनतासँग जाउँ न, बुझौँ। हामीभन्दा त तपाईँ पत्रकार मित्रहरू धेरै कुरा तल तलसम्म गुदी थाहा पाउनुहुन्छ। जाउँ न जनतालाई सोधौँ।
अनि हामीलाई नै पनि एउटा अन्यल चाहिँ के छ भने नेकपा एमालेको कार्यक्रम सूर्य चिन्ह दुईतिरै छन्, नेकपा एमाले हामी हो भनिदिने कसरी, तपाईँहरू चाहिँ होइन भन्न पनि गाह्रो भयो होइन?
होइन, ढुक्क हुनुहोस् न, हामी छौँ त, हामी छौँ त।
तपाईँहरू चाहिँ एमाले,
हामी एमाले सूर्य चिन्ह लिएर गएको, इतिहास बोकेर आएको, हिजोको झापा आन्दोलनमा हतियार उठाएरै हिँडेका मान्छे मध्ये त म पनि एउटा हो नि त, हिँडेकै हो नि।
अनि उतापट्टि पनि नरेश खरेलहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ के हो त?
बिचरा के हो भन्नु, सँगै हिँड्या त हो नि साथी। जेल जानुभयो, दुःख गर्नुभयो, कष्ट भोग्नुभयो, कुनै कारणवश त्यहाँ पुग्नु भएको होला, त्यो बारेमा उहाँको व्यक्तिगत कुरा हो, थाहा छैन। तर आन्दोलनको बारेमा जो एउटा निरन्तर लिएर गएको छ, पद र स्वार्थको लागि केही पनि छैन। उहाँहरू त पुग्नु भएको छ त, माननीय हुनुभयो, कुनै के के हुनुभएको छ, अहिले पनि हुनुभएको छ। मैले के लिएको छु? म त केही पनि ल्याएको छैन, मलाई पदै छैन।
तपाईँलाई त्यस्तो लाग्दैन यति लामो राजनीतिक यात्रा गर्दाखेरि मेरो राजनीतिक जीवनमा मैले यी चिजहरू देखेँ, हिजो अस्ति राजनीतिलाई अहिले त कतिपय कम्युनिस्ट पार्टीमै भन्दा पनि फरक पर्दैन, फड्को हानेर जानेहरू पनि छन् नि, उनीहरूले धेरै पद लिए होइन, धेरै फाइदाहरू लिए।
हो हो हो
तपाईँलाई कहिलेकाहीँ दुख्दैन यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो कम्युनिस्ट पार्टी नै थियो, यो बनाउँदा हामीले यो गऱ्यौँ, तर आजका दिनमा आउँदाखेरि चाहिँ यसरी कोही नेताको नजिक भएर, कोही के का नजिकले, कोही के का कारणले मानिसहरूले फाइदा लिइरहेको र तपाईँको जुन खालको एउटा क्षमता योग्यतासँग मिल्ने पदहरू पनि तपाईँले म जनताकै सेवा गरेर त्यो पदमा रहेर गर्छु भन्दा पनि त्यो अवसर तपाईँले पाउनु भएन या तपाईँले त्यसको त्यति धेरै खोजी निन्दा गर्नु भएन?
होइन, अवसर भनेको मैले कहिले मागिनँ। यहाँ गएको आम निर्वाचनमा मात्रै हो मैले एउटा मलाई पनि चाहियो पद भनेर सांसदको लागि तयार भएको थिएँ। यहाँ पार्टीले यहाँबाट जिल्लाबाट, नगरबाट, जिल्लाबाट, प्रदेश क्षेत्र केन्द्रबाट पनि स्वीकृत भइसकेको मेरो माननीयको।
पछि के भयो त?
पछि माओवादीसँग तालमेल हो, राम कार्की आइदियो, मेरो खुसी हो।
तपाईँ चुपै लाग्नुभयो।
के होइन, काँधामा बोकेर चाहिँ मैले त्यो समयमा 1 रुपियाँ पैसा पनि उनीहरूको खर्च नगरिकन मेरो आफ्नो गाडी छोरीले सहयोग गरिन्, गाडी घोडा तेल खर्च सहयोग गरिन्। लाख रुपियाँभन्दा बढी त मेरो गोजीबाट खर्च भयो। मैले मागिनँ र जिताउनको लागि प्रयत्नशील रहेँ। हारेको भए त म बेइमान हुन्थेँ नि। त्यो राम कार्कीलाई जिताइएन भने त मैले नपाएको टिकट नपाएको कारणले यसले पनि गर्यो भन्ने अभियोग आउन सक्थ्यो नि। म पार्टीलाई जिताउनुपर्छ भनेर लागेँ। मैले फेरि दुखमनाउ गर्न गइनँ।
त्यही होइन, तपाईँसँग मिल्ने त धेरै पदहरू थियो नि त तपाईँको सरकारको बेलामा होइन, त्यहाँ गएर तपाईँ काम गर्न सक्नुहुन्थ्यो नि त।
बरु केपी त अनि केपी कमरेडले बोलाउनु भयो र भन्नुभयो भोलिपल्टै टिकट फल्नालाई दिइयो। मैले जानी जानी तपाईँको के अरे नाम काटेको, आठैमा हुँदादेखिको सहयात्री सँगै पढेका साथी मन जिती तपाईँको नाम काटिदिएँ, केही छ भन्नुभयो।
तपाईँ मक्ख पर्नु होला।
मख परेन। होइन, उहाँले त्यसो भन्दैमा
अनि इतिहासकै नाम काटे जस्तो लागेन त, उहाँ त्यसो पनि भन्दै हुनुहुन्छ, किनभने हरिचरण बानिया त एउटा नाम मात्रै होइन नि त, कम्युनिस्ट आन्दोलनको एउटा जोडिएको योद्धा पनि थियो नि त।
होइन, उहाँले होइन फेरि पऱ्यो भने हेरौँला भनेर भन्नु, म फेरि माग्न गएको छुइनँ जान्न। तर मैले कुनै पद पाइनँ भन्दैमा पार्टी आन्दोलन चाहिँ ठिक ढङ्गले चलिरहेको छ भने त्यो आन्दोलनमा हिँड्ने काम त हजारौँ लाखौँ कार्यकर्ताको, लाखौँ कार्यकर्ताले त्यो मान सम्मान पाएका छैनन्। त्यही लाइनभित्रको एउटा मान्छे त हो नि म। मैले चाहिँ पाइहाल्नुपर्छ, मैले पाइनँ भने विद्रोह गरिहाल्नुपर्छ भन्ने हो भने त अहिलेकै माधव नेपालहरूको जस्तै गुड्न गइगएँ नि म। पद पाएँ भने ठिक, पाइनँ भने बेठिक भन्दा त बिग्रिगएँ नि म।
होइन, त्यो पदमा पुगेर पनि तपाईँको क्षमताले जनताको लागि, देशकै लागि केही काम गर्न सक्ने, तपाईँसँग मिल्ने खालका होइन, अनुकूल तपाईँको क्षमता, तपाईँको योग्यतासँग, तपाईँको अनुभवसँग मिल्ने धेरैवटा पदहरू हुँदा पनि नपाउँदा चाहिँ मेरो जिज्ञासा यो हो कि यो पार्टीमा पनि कोही नेताको छेउ अथवा कोही चाकडी चापलुसीकै कारणले पनि माथि मान्छे पुग्छन्, तर क्षमता भएका मान्छे मौन हुँदा उनीहरूलाई कसैले सोधी खोजी हुँदैन, उनीहरू गुमनाम जस्ता हुन्छन् भन्न खोजेको मैले।
हजुर पुगेका छन्। ठिकै छ। अब त्यो त कति छ होला, मलाई त्यस्तो व्यक्तिगत स्वार्थमा म डुब्दिनँ। केही पदहरू पाउँदाखेरि आजसम्म गरेको भनेर मूल्याङ्कन गरेर दिँदा ठिकै छ, दिएन भने पनि एउटा उदाहरण हुन्छ। र कोही दिन यसरी बस्ने मान्छेहरू अपमानित भए भनेर भन्दा म त अपमान हुन्न नि त। जसले त्यो गरिराखेको छैन उही अपमान हुन्छ, मलाई के र, म त यही ठाउँमा छँदैछु नि सधैँ
अनि देशभरिमा धेरैजना हरिचरणहरू चाहिँ गुमनामै जस्ता पनि भएका होला नि त, होइन त?
होला नि। तर म मान्छेहरूको बिचमा, राजनीतिको बिचमा, के अरे कमिटीहरूको बिचमा हराइराखेको छुइनँ। सामाजिक क्षेत्रमा, अरू सङ्घ संस्थामा, विभिन्न क्षेत्रमा म काहीँ न काहीँ पुग्छु, केही काम गर्छु। काम गर्दा उन्नति प्रगति भयो भने सबैले हाई हाई गर्छन्, अनि धेरै प्रगति भइसकेपछि त्यो नेतृत्वहरूलाई चाहिन्छ, म थपक्क जिम्मा लाउँछु, हिँडिहाल्छु। त्यो काम मैले गर्नुपर्ने काम हो भन्छु, म गर्छु। फेरि नेतृत्वको होडबाजी भयो भने म त्यो होडबाजीमा लडाइँ गर्दिनँ। कसलाई चाहियो यो नेतृत्व भन्दा मलाई
त्यो त राजनीति र पदमा इमान सकियो भनेका बेला तपाईँहरू जस्ता केही व्यक्तित्वहरूको कारण इमान पनि बचेको पनि हुँदो त रहेछ नि त, होइन?
होइन। 1%बाट पुगेर नै सही हुने हो नि त, के भएर। पहिले होचिमन काकाले भने होइन, हामी हाम्रा पुर्खाहरू 1000 वर्ष लडे, हामी 1000 वर्ष लड्छौँ र हाम्रा सन्तानहरू 1000 वर्ष लड्नेछन्, तर यो अमेरिकी साम्राज्यवादलाई हराइ छाड्नेछौँ। हराए त कति वर्ष, 22 वर्ष लडाइँ गरेर, युद्ध गरेर। अनि मैले एक्लै जित्नुपर्छ र?
हुन्छ,
म हारेर पनि जितिरहेको छु, नपाएर पनि पाइरहेको छु।
पार्टीले तपाईँ जस्तै सबै ढुक्काका मान्छे भेट्यो भने त आनन्द र ढुक्क हुन्थ्यो होला, होइन?
म स्वार्थमा छुइनँ, तर आन्दोलनमा त म क्रियाशील हुन चाहन्छु। पार्टी आन्दोलन, सङ्घर्ष र अगाडि बढाउने कुरामा त म जहिले क्रियाशील हुन सक्छु। मलाई दिएनन् भनेर कुनै नेतालाई धारे हात लगाउँदिनँ, तर पार्टीभित्र विग्रह गर्दै हिँड्नेहरूलाई चाहिँ मन पराउँदिनँ। त्यही मन नपराएर यहाँ आज म यही पार्टी लाइनमा बसेको छु। सडकमा जाने साथीहरू प्रति दुःख लागेको छ, चिन्ता लागेको छ। यत्रो इतिहास बोक्या
उहाँहरूलाई नि कार्यक्रमको अन्तमा उहाँहरूलाई भन्दा जो तपाईँ सडकमा गइराख्नु भएको छ, पार्टीभित्रै आएर बस्नु पर्थ्यो भन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले भन्दा के भन्नुहुन्छ अब भनिदिनु त, हामी कार्यक्रमको अन्त्यमा आयौँ।
होइन, हामी चाहिँ ठिकमा छौँ। हामीले चाहिँ केपीले हामीलाई यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, उहाँ चाहिँ के गर्दै हुनुहुन्छ नि? मौका पर्दा उहाँहरू पनि झप्पु हान्दै हुनुहुन्छ नि। अघि मैले भने नि, छिर्के लाउँदैछ भने म खुट्टा तेर्स्याएर छोड्दिनँ, नुहानी लाता हान्छु नि। तर यो अवस्थामा उहाँहरू यो सबै कुराहरू छोडेर आउनुहोस्। भावी नेतृत्व उहाँहरू नै हो, जल्दो बल्दो युवाहरू उहाँहरू जस्तै हो, घनश्यामहरू नै हुन्, योगेशहरू नै हुन्। तर गलत ढङ्गले सडकमा गएर जनताको माझ छोडेर त्यहाँ पुगेर त्यो नेतृत्व भोलि जाजल्यमान उदीयमान हुन्छ, बुझ्नु पर्दैन। उहाँहरूले नै मन्त्री पाउनु हो त, उहाँहरूले नै सांसद पाउनु हो, उहाँहरूलाई नै के को चित्त दुखाइ? आउनुहोस् न मसँग कुरा गर्न। उहाँहरू सिद्धान्तका सबै मार्क्सवादी दर्शनका किताब पल्टाएर मात्रै हुन्छ, व्यवहारमा आउनुहोस् न। नपाएको के छ? कति छन् मेरै कति विद्यार्थीहरू माननीय भए, सांसद भए, मन्त्री भए त मेरो सम्पत्ति भयो त्यो त। म गुरुबाबु हुँ नि उनीहरूको, खुसी लाग्छ। तर मैले पाइनँ, मेरो चेलोले पायो भनेर कुनै दिन दुःख गरेको छु? मेरा चेलाहरू त विद्यार्थी स्कुलमा पढाएका, क ख पढाएका त माननीय भएको छन् त। तर मैले नै पाइनँ, फल्नाले पायो भनेर, साथीले पायो भनेर विरोध गरेर सडकमा जानु, योभन्दा दुःखदायी अरू के हुन्छ? साथीले पायो के भयो त? साथीले गरेर पनि देशको जनताको लागि गर्ने हो, मैले जाँदा पनि त्यही गर्ने हो, मेरै ढिकुटी भर्ने हो भने त ती दिन त जानुपर्छ नि त, गयो होला नि त बिस्तारै।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
चौतारी पोस्ट अनलाइनले बोलाएर मेरा केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ।